माटोमा माटोमा। मैले खतरा सिन देखाउनु खोजिरहेको थिएँ साथीहरू, तर हाइकिङ गर्नु मन लाग्नेहरूलाई चाहिँ यो ठाउँ चाहिँ ओभरै राम्रो छ है साथीहरू। यस्तो टलो लागेर केही देखेको छैन साथीहरू, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। यहाँ सिन त यस्तै छ, के गर्नु।
सबैजना पेगिए।
सेटिङहरू बिग्रेको गुड जब।
अब हामी फर्किँदैछौँ। अनि
उहाँ चाहिँ हाम्रो साथी सिङ्गर हुनुहुन्छ है साथीहरू, कस्तो राम्रो गीत गाउनु भएको छ।
आज हाम्रो दिन रमाइलो बित्यो। 7:30 बजीतिर हिँडेको थियौँ, चिया सिया खाएर अरूलाई चाहिँ उभ्याउन लगाएर हामीले चाहिँ चिया सिया खाएर हिँड्यो।
हजुर।
चिया खाएर पो ढिलो गर्नुभयो त।
अब हिँडिसके फर्के पछाडि भन्दा त केही भएन नि त, अघि पो केही कराउने त होइन,
अन्त अघि भने भने सब रिसाउने थियो नि त,
भरे चटपटे नदिने भन्ने डर हुन्थ्यो। अब त खाइवरी फर्किसक्यो। आजको रमाइलो टोली जम्बो छ, मेरो हातमा पनि एउटा ठुलो जम्बो छ, बिउ।
हाम्रो टोली चाहिँ आज के बोक्नु भएको? बिउ। अब ओह्रालोमा खाजा हुने भयो।
बाटो चाहिँ यस्तो छ, भिर र पहिरो।
बाटो त यस्तै हो साथीहरू, स्कुटीहरू चाहिँ आउँछ है, तपाईँहरू डराउनु पर्दैन, आउन सक्नुहुन्छ। बाइक स्कुटीहरू चाहिँ मजाले आउँछ, तर हाइकिङ गर्नु मन लाग्नेहरूलाई चाहिँ यो ठाउँ चाहिँ ओभरै राम्रो छ है साथीहरू। टाइम पनि त्यत्तिकै लाग्ने, रमाइलो पनि त्यस्तै हुन्छ, भ्यू पनि यस्तै राम्रै छ साथीहरू।
भ्यू पोइन्टको लागि भ्यू दामी, भेरेटार पनि देखिन्छ,
भेडाटार पनि ऊ त्यहीँ परै, ऊ त्यहीँ हो साथीहरू। हामी त बजार गएको जस्तै भइरहेछ, पछाडिको हाम्रो ग्रुप त देख्नु होला।
गाउने चाहिँ हाम्रा छ।
खतरा गीत गाउनु हुँदो रहेछ तपाईँ त, कहाँ सिक्नुभयो
मैले पहिले सानैदेखि नै यत्तिकै गाएको हो, यत्तिकै गाउँदा गाउँदै आएको।
त? हाम्रो सरले चाहिँ आउनु तलदेखि नै आउँदाखेरिदेखि नै हर्क साङपाङ सरको लागि चाहिँ भोट मागिराख्नु भएको छ।
मलाई गर्छु।
सो साथीहरू यतिको चाहिँ हुनुपर्छ, कसले राम्रो काम गर्छ उसलाई त भोट दिने हो होइन त साथीहरू।
हो हो,
अनि त्यही भएर चाहिँ अहिलेको यो पालि चाहिँ सबैजनाले हर्क साङपाङलाई चाहिँ जिताइदिनु होला भन्ने मेरो पनि अनुरोध छ है साथीहरू।
राम्रो मान्छे राम्रो ठाउँमा जान सक्यो भने नि राम्रो काम गर्ने हो।
अनि त हो नि,
हाम्रो नहेरौँ, राम्रोलाई रोजौँ। चिना छाप भनेको आफूलाई केमा देखिन्छ, राम्रो जुन लाग्छ त्यसमै लगाउँ।
यस यो हो नि त कुरा।
देश बनाउनु हाम्रै जिम्मेवारी हो। बाटो यस्तो छ, अहिले राम्रो थियो भने यहाँनिर अहिले कति सहज हुन्थ्यो। देशका नेताहरू पनि राम्रा थियो भने अहिले
हाइकिङ गर्नुलाई कस्तो राम्रो हुन्थ्यो, अलिक सिँढीहरू मजाले बनाइदियो भने है। यो ठाउँ कस्तो भिडै भिड छ कि साथीहरू, आउन कोही जो कोही त्यो सहर बजार बस्ने मान्छे त नआउँदा हुन्छ, किनभने हिँड्न पनि सक्दैन, त्यही माथि भिड यस्तो छ कि मान्छेहरू झऱ्यो कि एकैचोटि जान्छ, त्यस्तो खालको छ साथीहरू।
हो त नि, हिँड्नै सक्दैन।
हामी चाहिँ यहाँ फर्किरहेको, तर यहाँ गेम भइरहेको रहेछ, खतरा टुर्नामेन्ट कि के अरे, बोल्नु पनि आएन। जे भए नि प्रतियोगिताको खेल रहेछ।
सर अब चाहिँ भन्ने क्या भोट। हजुर
हाम्रो साथीहरू चाहिँ यता आउनुहुँदैछ। हो कति धेरै छौँ आज हामी त। किन रोकेको हामीहरू? आम्माम। लु माटोमा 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 साथीहरू, हामी चाहिँ भोट पनि माग्दै हिँड्दैछौँ है हाइकिङ आएको, तर हर्क साङपाङको सपोर्ट भएर चाहिँ हामी चाहिँ भोटहरू पनि माग्दै हिँड्दैछौँ। थर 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 काम छ साथीहरू।
छिरेकै बाटो घरबाट जाउँ न।
कुन बाटो?
अघि हामी कुन घरबाट निस्केको थियौँ?
कुन घरबाट निस्क्यौ?
अन्त सर्टकट निस्किनु त कहाँबाट पनि।
ए त्यो त तलै हो नि, अलिक तलै होइन।
ए ओइ मेरो बानी यस्तो
सर्टकट बाटो आएको थियौँ, तर यतिखेर चाहिँ रोडै रोड जाने भन्नुहुँदैछ साथीहरूले। सो साथीहरू हामी चाहिँ रोडै रोड लाग्यौँ है त। के हो यता पछाडि खतरा गीत मिठो धुन मिठो स्वरमा आइरहेको छ साथीहरू। हामी आएको चाहिँ ऊ त्यो डाँडा हो साथीहरू, कस्तो राम्रो देखिरहेको छ यतिखेरको।
हामी चाहिँ यहाँ तल्लो डाँडा आइसक्यौँ साथीहरू। त्यहाँ माथिदेखि बाटो, यो बाटो पिच रोड भएको भए झन् कस्तो राम्रो देखिन्थ्यो होला साथीहरू। कसलाई भयो फोन भयो? फर्किरहेको अवस्था साथीहरू हामी चाहिँ। तर कस्तो अगाडि जाने मान्छेहरूले चाहिँ धुलो उडाइरहेछ कि पछाडि बस्नेले चाहिँ एकदमै धुलो खाँदै हिँड्नु परिरहेछ साथीहरू।
सुधार हुन्छ त्यस्तो कुराहरू।
तर छुट्टी र छुट्टी हुन्थ्यो लिम्बूहरू नि। हो, राईहरू पनि
चाँडै आउँछु बरु आउनु।
साथीहरू हामी चाहिँ लास्टमा आउँदैछौँ, तर अगाडि आउने मान्छेहरू चाहिँ बिसाइसक्यो अरे, उनीहरू चाहिँ जाँदैछ, हामी चाहिँ बिसाउनै पाएको छैन। धुलो उडेर मास्क लगाइदिएको साथीहरू
ऊ हेर न हिँडेको अब।
हिँडिसक्यो, अब बस्दैन। हामी चाहिँ त्यो डाँडादेखि चाहिँ यहाँ तल झरिसक्यौँ साथीहरू, यहाँ झरिसक्यौँ। रेस्ट गरिरहेको हो? ओ वर्षा, रेस्ट गरेको?
तिमीलाई त्यतिकै बस न, अरूलाई जानु पर्यो।
ल
इनर्जी ड्रिङ्क खाने अरे क्या अरू।
साथीहरू हामी चाहिँ फाइनली डाउन भइसकिसक्यौँ है। अब चाहिँ निकै तल आइसकिसक्यौँ।
त्यो पत्याउँ बारी हो
अब एकैछिनपछि हामी बगरकोट काठेपुरमा पुग्नेछौँ साथीहरू।
तल बगरको
कति राम्रो बारी हो, खेतबारी पो रहेछ। हाम्रो साथीहरू चाहिँ यहाँ आएर बल खेल्दैछ हो।
डकुमेन्टबाट
हामी चाहिँ लास्टमा आउँदैछौँ साथीहरू, लास्टमा छौँ हामी चाहिँ, सबसे लास्ट। अब हामी चाहिँ फाइनली झरिसकेको भनौँ न साथीहरू। यो चाहिँ
स्टार्टिङमा हामी
लास्टको यो अलिकति डाँडा छ, जङ्गल छ। अब यो तल झरिसकेपछि त्यतिमै हामी पुग्छौँ साथीहरू। पेगिरो पेगिरो साथीहरू चाहिँ जाँदै गर्छ। अब हामी चाहिँ एकछिन बस्छौँ साथीहरू। यस्तो गर्मी भइरहेछ।
दिपाजी जाउँ त।
यही जङ्गल है साथीहरू हाम्रो लास्ट इन्डिङ चाहिँ। फर्किँदा त धेरै पो देखियो त साथीहरू मान्छे त। साथीहरू हाम्रो चाहिँ आज चाहिँ पुरा हाइकिङ चाहिँ सकिसक्यो भन्दा नि हुन्छ, किनभने हामी चाहिँ यहाँ तल जहाँदेखि उकालो चढेको त्यही ठाउँमा झरिसक्यौँ साथीहरू। पर रोडदेखि चाहिँ
Big fan,
thank you, thank you so much. मेरो big fan अरे यता
big fan. तपाईँसँग फोटो खिच्नुहुन्छ अरे ऊ।
ल छिटो। साथीहरू हामी चाहिँ यहाँ 4 नम्बरको ढुङ्गा पार्कमा आएर बिसाइरहेको छौँ एकछिन। अब ढुङ्गा पार्क अरे त्यहाँदेखि फोटो खिचेर फर्किने साथीहरू।
4 नम्बरको ढुङ्गा पार्क।
साथीहरू यो चाहिँ 4 नम्बरमा रहेको ढुङ्गा पार्क हो। यस्तो राम्रो राम्रो मूर्तिहरू बनाउनु भएको रहेछ, म त थाहा थिएन, फर्स्ट टाइम आएको। देख्न सक्नुहुन्छ मन्दिप लिम्बूको पुरा मूर्ति बनाएर राखेको छ। यता पनि छ। अनि यहाँ चाहिँ हाम्रो नेपालको नक्सा छ साथीहरू, देख्न सक्नुहुन्छ। अनि यता चाहिँ यस्तो छ।
यो चाहिँ हाम्रो ग्रुपहरू हुनुहुन्छ।
फोन चाहिँ यहाँ राखौँ न त अघिको जस्तो।
4 नम्बरको ढुङ्गे पहाड घुमेर पनि हामी त फर्किसक्यौँ साथीहरू। अब चाहिँ फर्केको है। फाइनली हामी चाहिँ काठे पुल आइपुग्यौँ साथीहरू।
पहिले चाहिँ काठे पुल थियो, अहिले
पहिला चाहिँ काठको पुल थियो अरे हो साथीहरू, अहिले चाहिँ यहाँ पुरा ढलाइ गरेर सिमेन्टको ढलाइ गरिसक्यो। यसलाई नै काठे पुल भन्छ है साथीहरू।
पहिले काठको भएर काठे पुल।
कस्तो भयो हाइकिङ? राम्रो भयो? ल ल, ठिक छ ठिक छ। हाइकिङ चाहिँ सोचेको भन्दा नि राम्रो भयो है साथीहरू। आज चाहिँ साथीहरू चाहिँ यतादेखि जाने अरे गिटार बोकेर, अरू ग्रुप चाहिँ अब यतादेखि छुट्टिनु पर्ने हुन्छ साथीहरू। सरहरू चाहिँ यहाँदेखि जानुहुन्छ, हामी पनि यहाँदेखि उकालो निस्किन्छौँ साथीहरू।
म त हिँड्दै जाने भएन।
साथीहरू अब चाहिँ साथीहरू घट्दै घट्दै आइसकिसक्यो। यहाँदेखि चाहिँ पुरै घट्छ। हामी भाइसँग यहाँ माथितिर सिँढीतिर निस्किन्छौँ। बाई बाई साथीहरू, राम्रो ल बाई। यहाँ माथि छ गाडी, यहाँ माथि छ के। ल बाई। ल साथीहरू, अब चाहिँ यहाँ हाम्रो माथि स्कुटी छ गाडी हो, त्यहाँदेखि चाहिँ अब भाइसँग हामी घर जान्छौँ। हामी चाहिँ अघि गाडी राखेको ठाउँमा आइपुग्यौँ साथीहरू। अब यहाँदेखि गाडी चलाएर घर जाने हो। गाडी चाहिँ यहाँ छ साथीहरू। साथीहरू अहिले हाइकिङ गएर पनि भाइसँग घर पुगिसक्यौँ।
र आजको भिडियो चाहिँ यति नै भन्न चाहन्छु। हजुरहरूलाई के कस्तो लाग्यो, लाइक सेयर सब्सक्राइब गर्न पनि नभुल्नु होला है त।
लाइक सेयर सब्सक्राइब गर्नु होला है हाम्रो दिदीको ब्लगलाई।
Okay, bye bye.